के होला यदि नर्थ कोरियाले युएसमा न्युक्लियर मिसाइल हान्यो भने? आफ्नो पावरफुल ह्वासङ 17 मिसाइल, यसको निकनेम चाहिँ मन्स्टर मिसाइल हो। यो आइसिबिएमको रेन्ज चाहिँ 15,000 किलोमिटरसम्म हुन्छ। यो सजिलै युएसको कुनै पनि स्टेटमा स्ट्राइक गर्न सक्छ। यो मल्टिपल न्युक्लियर बोक्न सक्षम छ। यदि नर्थ कोरियाले युएसतर्फ मिसाइल लन्च गर्यो भने मिसाइल लन्च हुन साथ युएस सेटेलाइटले तुरुन्तै थाहा पाउँछ। युएस, साउथ कोरिया र जापानमा रहेको अटोमेटिक सिस्टम एक्टिभेट हुन्छ। पहिलो गोल मिसाइल स्टप गर्नु हो। छिटो छिटो माथि स्पेसमा पुग्नुभन्दा अगाडि नै साउथ कोरियामा रहेको डिफेन्स सिस्टम र जापानमा रहेको डिफेन्स सिस्टमले सुट डाउन गर्न खोज्दछ। यो एकदमै इजी तरिका हो मिसाइललाई सुट डाउन गर्न। यदि यो फेल भयो भने चाहिँ पेसिफिकमा रहेको युएस नेभी सिपले मिड एयरमा रहेको मिसाइललाई सुट डाउन गर्न प्रयास गर्छ। यदि सकेन भने यो स्पेसमा पुग्छ। यो मिसाइल स्पेसमा पुगेपछि यो मिसाइल स्प्लिट हुन्छ मल्टिपल वार हेडहरूमा। प्रत्येक एक धेरै फास्ट र एकदमै फरक लोकेसनमा टार्गेट गर्छ। अब पालो युएसको फाइनल डिफेन्सको। अलास्कामा रहेको डिफेन्स र क्यालिफोर्नियामा रहेको डिफेन्सले सुट डाउन गर्न ट्राई गर्छ। यदि सबै सुट डाउन गरेर एउटा मात्रै ल्यान्डमा पुग्यो भने पनि यसले पुरै सहरै ध्वस्त पारिदिन्छ।